छानबिन त हुनुपर्छ।
ठगी र फटाई हो भन्ने कुरामा सम्पूर्ण युवाहरूलाई जानकारी भइसक्यो।
सहकारी छ, सहकारीमा सरकारको नीति नै ठिक छैन।
अरूको विषयमा भन्दा नि रवि लामिछानेको विषयमा चाहिँ आवश्यक छ।
दर्शकबिन नमस्कार, म आहु परियार। अहिले भर्खरै यो धेरै समयदेखि काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति बन्नुपर्छ, गठन हुनुपर्छ भनेर बारम्बार भनिरहेको छ र सदनमा सधैँ यो प्रश्न उठाइरहेको छ कि गृहमन्त्री रवि लामिछानेले राजीनामा समेत पनि मागेको छ र मागी पनि रहेको छ। र यसको विषयमा चाहिँ गृहमन्त्री रवि लामिछानेको विषयमा चाहिँ संसदीय छानबिन समिति बन्नुपर्छ कि पर्दैन, आवश्यक कि कति छ या छैन भन्ने विषयमा हामीले जनताको भनाइ लगेका छौँ र जनताले के कस्तो बनाइराखेका छन् त त्यही हामीले जनताको यसको विषयमा गृहमन्त्री रवि लामिछानेको विषयमा संसदीय छानबिन समिति बन्नुपर्छ कि पर्दैन भन्ने विषयमा जनताको भनाइ के कस्तो रहेको छ हेर्नुहोस् यो रिपोर्ट। जसरी अहिले गृहमन्त्री रवि लामिछानेको विषयमा होइन संसदीय छानबिन समिति बनाउन आवश्यक छ कि छैन तपाईँको विचारमा? यदि छ भने किन आवश्यक छ, छैन भने किन आवश्यक छैन?
संसदीय छानबिन समिति बनाउन चाहिँ अरूको विषयमा भन्दा नि रवि लामिछानेको विषयमा चाहिँ आवश्यक छ।
हजुर
किनकि हिजो उहाँले प्रतिपक्षमा हुँदाखेरि चाहिँ यो चाहिँ यस्तो भयो, छानबिन किन भएन, सरकारका निकायहरूलाई चाहिँ हामीलाई काम विश्वास गर्दैनौँ, एउटा छानबिन समिति बनाऊ भन्नुभएको थियो। उहाँ आफै गृहमन्त्री हुँदा चाहिँ उहाँलाई चाहिँ यो आरोप लागिरहेको र तथ्य प्रमाणहरू बाहिर आएकोले उहाँले चाहिँ उहाँलाई चाहिँ यो अनुसन्धानको दायरामा ल्याउन, कानुनी कारवाही गर्नको लागि चाहिँ एकदमै आवश्यक छ, अत्यन्त आवश्यक छ। यो मेरो माग भन्दा नि हिजो रवि लामिछाने गृहमन्त्री हुनुभन्दा अगाडि उहाँले संसदमा बोलेको माग हो, त्यसैले यो आवश्यक छ।
हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद।
जसरी अहिले रवि लामिछानेमाथि गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति बनाउनुपर्छ भन्ने प्रश्न आइरहेछ, कुरा आइरहेछ होइन, यो विषयमा चाहिँ तपाईँको धारणा के छ कि गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति बनाउनुपर्छ यो आवश्यक छ कि छैन? छ भने किन छ, छैन भने किन छैन? हजुरको विचार।
पहिलो कुरो त यो जुन सहकारी छ, सहकारीमा सरकारको नीति नै ठिक छैन। ग्रुप ग्रुप हुने अनि पैसा उठाउने, 10-20 जम्मा गर्ने, ठग्ने, जम्मा लाउने, त्यो सरकारले कन्ट्रोल गर्नु पऱ्यो नि। त्यो कुरा त सरकारी नीति हुनु पऱ्यो। 20 जना जम्मा भयो, पैसा उठायो, एउटा सहकारी दर्ता गरो अनि जग्गामा हालो, केमा हालो, त्यसको उद्देश्य कता? अन्त सरकारी नीति सरकारी राष्ट्र ब्याङ्कले हेर्ने हो कि वा सरकारले नीति बनाउने हो? त्यो नीति चाहिँ एकदम असली हुनुपर्छ, त्यो नीति दह्रो बनाउनुपर्छ। त्यसपछि अब गृहमन्त्रीलाई अब जुन छ त्यो संसदीय के भन्नुभयो त्यो छानबिन समिति भन्नाले पनि अब क्रिमिनल व्यक्तिहरू छन्, छानबिन गर्नलाई भन्ने आवश्यक पर्छ भने गर्ने, अन्यथा त्यो नीति नै गलत छ क्या।
छानबिन समिति
सहकारीको सरकारले कन्ट्रोल गरेको छैन। 5-7 जना मिल्ने, दर्ता गर्ने, पैसा उठाउने, अनि त्यसपछि अन्य आफ्नो निजी व्यापारमा हाल्ने, त्यो त ठग्ने नै प्रवृत्ति भइहाल्यो नि। त्यस्तो कुरा त सरकारले कन्ट्रोल गर्नु पऱ्यो नि। कुन निकायले कन्ट्रोल गर्ने हो, राष्ट्र ब्याङ्कलाई दिने हो कि उसले हेर्नु पऱ्यो क्या। त्यो त्यसरी कलेक्सन गरेको चाहिँ कानुनी रूपमा छ कि छैन, उसले कहाँ लगानी गर्ने, लगानी कति गर्ने, कसलाई गर्ने, पैसा उठाउने, त्यही ग्रुपकोले जग्गा किन्ने, अन्य कामहरू गर्ने, अनि त्यो त त्यत्तिकै ठगी भइगयो। उसले डिपोजिट रकम त फिर्ता पाउँदैन भनेको बेलामा डिपोजिट रकम त फिर्ता पाउनु पऱ्यो नि। उसले अन्य ठाउँ पैसा हालेको हुन्छ, उसँग पैसै हुँदैन, डिपोजिट कहाँबाट दिने? भनेपछि नीति नै गलत छ कि यो।
गृहमन्त्रीमाथि रवि लामी के अरे गृहमन्त्रीमाथि काङ्ग्रेसले त्यो छानबिन समिति माग गरिरहेछ, त्यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
यो त राजनीतिक कुरा हो। राजनीतिमा आफ्नो आफ्नो स्वार्थ, पार्टीको स्वार्थको कुराहरू हुन्छन् होइन, नीतिगत कुराहरू बनाउने पक्षमा कोही पनि छैन। स्वार्थजनक कुराहरू हुन् कि यीहरू कुराहरू भने सरकारी नीति बनाउनु पर्यो। अब छानबिन काङ्ग्रेसमा आफ्नै स्वार्थ होला, अरू उसको पनि होला, तर छानबिनको लागि आवश्यक छ भने गर्ने, तर त्यो मात्रै ठुलो कुरा चाहिँ होइन। यो त स्वार्थगत कुरा बुझिन्छ मेरो अध्ययनमा होइन। तर नीति बनाउनु पर्यो, सहकारी कसरी सञ्चालन गर्ने, सहकारीको सुपरभिजन कसले गर्ने होइन। त्यसो त सरकारी नीति ठोस नीति हुनु पऱ्यो नि। त्यही बेलामा उसलाई कारवाही गर्नु पऱ्यो, कन्ट्रोल गर्नु पऱ्यो, राष्ट्र ब्याङ्कले हेर्नु पऱ्यो, सरकारले एउटा प्रोग्राम दिनु पऱ्यो, त्यो पैसा उठाएर के गर्ने। अब पैसा उठाउने, आफ्नो व्यापार गर्ने, अब डिपोजिटरले नदिने, केस त यही न हो। त्यो नीति त सरकारकै कमजोरी हो नि त।
हुन्छ, तपाईँको माग चाहिँ छानबिन समिति बनाउनुपर्छ भन्ने।
अब यही बारेमा राजनीतिक कुरा त मलाई थाहा भएन। मैले यो छानबिन समिति बनाउने ओर्ने भनेको चाहिँ राजनीतिक स्वार्थ छ।
हुन्छ, हस्, धन्यवाद।
मेरो नाम मथुरा खनाल हो।
हजुर, जसरी अहिले गृहमन्त्रीमाथि काङ्ग्रेसले एकदम त्यो संसदीय छानबिन समितिको माग गरिरहेछ यसो सहकारीको विषयमा चाहिँ होइन, तपाईँको विचारमा चाहिँ गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति बन्नुपर्छ कि छैन, यो आवश्यक छ कि छैन? यदि आवश्यक छ भने किन छ, छैन भने किन छैन, हजुरको विचार?
अब यो चाहिँ छानबिन त हुनुपर्छ। कसैले अब नियतवश नै त्यस्तो गरेको हो भनेदेखि चाहिँ छानबिन गरिनुपर्छ। जनताले खाइ नखाई जम्मा गरेको पैसा चाहिँ राज्यले अथवा गृहमन्त्री अथवा चाहिँ अहिले रवि लामिछाने जे भने पनि अरू सहकारी पनि थुप्रै छन् त्यस्तो जनताको पैसा खाइदिएको। धेरै अहिलेको नेपालको चाहिँ 3 करोड जनसङ्ख्यामा 1 करोड नेपाली चाहिँ अहिले सहकारीबाट पीडित छन् र सहकारीवालाले चाहिँ विभिन्न प्रलोभन देखाएर अब गरेका छन्। अहिले पैसा तिर्न नसकेर सबै चाहिँ जग्गाहरू चाहिँ खरिद गरेर जग्गा बिक्री भएका छैनन्। त्यसले गर्दाखेरि निक्षेप लिनेहरूभन्दा पनि जम्मा बचतकर्ताहरू चाहिँ धेरै पीडामा छन्, धेरै पीडामा छन्। छानबिन हुनुपर्छ, जनताले खाइ नखाइ जम्मा गरेको पैसा फिर्ता पाउनुपर्छ। यसैमा नै सरकारको सफलता असफलता भोलिका दिनमा चाहिँ जनताले कसलाई भोट हाल्ने भन्ने पनि यसैबाट थाहा हुन्छ। यो छानबिन हुनुपर्छ।
हुन्छ, हस्, धन्यवाद।
म जगतबहादुर केसी हो, मेरो घर तेह्रथुम हो।
हजुर हजुर। जसरी अहिले के अरे यो संसदमा आवाज उठिरहेछ होइन, एकदम अवरोधन भइरहेछ, यस विषयमा चाहिँ गृहमन्त्री रवि लामिछानेको विषयमा संसदीय छानबिन समिति बनाउनु आवश्यक छ कि छैन तपाईँको विचारमा? यदि आवश्यक छ भने किन छ र छैन भने किन छैन?
अब सहकारीहरू प्रायः सबै बदनाम छन्।
हजुर
त्यो सहकारी सबै बदनाम भएको हुनाले रविलाई मात्रै होइन, ओभरअल सहकारीहरूलाई छानबिन गर्ने कुरो चाहिँ राम्रो लाग्यो मलाई।
हजुर
ओभरअल सहकारीहरूका जति यो विविध नारा जुलुसहरू आइरहेछन् होइन, त्यो ओभरअल जजमेन्ट गर्नु चाहिँ राम्रो।
हजुर
एउटा रविलाई मात्रै टार्गेट बनाउनु उपयुक्त होइन।
हजुर
त्यो रविको पनि त्यसै ओभरअलमा परिहाल्छ नि त्यसभित्र होइन।
हजुर
त्यसरी गऱ्यो भने राम्रो। न यो जुवारी खेलेर छानबिन गरेर नगर्नेको बिचमा जुवारी खेल्नुभन्दा समष्टिगत रूपमा ओभरअल यो जुन सहकारीहरू छन् तिनीहरूमा विभिन्न सहकारीका विभिन्न नराम्रा कुराहरू सुनिन्छन्, राम्रा कुरा सुनेको छैनन्।
हजुर
ठुलो रकम हुनेले पैसा खाने, सानो सानो रकम हुनेको कलेक्सन गरेर ठुलो रकम हुनेले पैसा खाने, त्यस्तो कुरा सुनिएको छ। त्यसको सानो तिनो रकमको भुक्तभोगी म पनि हो, तर अरू नै सहकारीमा। त्यस कारणले यो सहकारीलाई या त सही ढङ्गले जो दुःखी जनता हो उसले आफूसँग भएको थोरै पैसा जम्मा गरेर भोलिलाई सुविधा हुन्छ भनेर जम्मा गर्ने मान्छेको ठुलो धनराशि राख्ने सहकारीको सदस्य अथवा कमिटीमा बस्ने मान्छेहरूले लुटेसर भएर खाइरहेको देखिन्छ है। अब त्यो किसिमको सहकारीमा सबैतिर भएको छ। त्यस कारणले एउटा रवि लामिछानेलाई टार्गेट बनाएर उसलाई मात्रै खेद्नुभन्दा सम्पूर्ण सहकारीहरूको छानबिन गर्नु उपयुक्त हुन्छ। गरिबहरूको, दुखी जनताहरूको जुन थोरै थोरै रकम राख्नेहरूको सहयोग गर्ने हो सरकारले भने सबै सहकारीलाई छानबिन गर्नु उपयुक्त हुन्छ।
हस्, धन्यवाद।
हस्, thank you.
जसरी अहिले गृहमन्त्री रवि लामिछानेमाथि छानबिन समिति बनाउनुपर्छ भनिरहेछ होइन, तपाईँको विषयमा चाहिँ अहिले संसदीय रवि लामिछानेको विषयमा संसदीय छानबिन समिति बनाउन आवश्यक छ कि छैन? यदि छ भने किन आवश्यक छ, छैन भने किन छैन?
अब यस्तो सर, किन भन्दा आवश्यकता किन छैन छ भन्दाखेरि चाहिँ अब नेपालमा धेरै जस्तो ठगीको केसहरू धेरै नै छ होइन। जो पनि यहाँनिर सानोदेखि ठुलोसम्म ठग्ने काम मात्रै हुन्छ यहाँ होइन। त्यो विषयले छानबिन एकदमै जरुरी छ जस्तो मलाई लाग्छ नि। हजुर, अब यसमा चाहिँ कडाइ नै कडाइ कारबाही चाहिँ गर्नुपर्छ भन्ने मलाई आवश्यकता छ नि।
गृहमन्त्री रवि लामिछानेले त्यस विषयमा राजीनामा दिन उचित छ कि छैन?
अब राजीनामा उचित छ छैन भन्ने त हामीलाई थाहा भएन होइन। त्यो विषयमा हामीले ठ्याक्कै टपिक त भन्न सक्दैनौँ यो कुरामा चाहिँ।
तर संसदीय छानबिन समिति आवश्यक छ।
तर उहाँले छोड्नुभन्दा अगाडि चाहिँ उहाँले राम्रो काम गरिरहेको देखेको अनुसारले चाहिँ एकदमै यो चाहिँ हामीले छानबिन गर्नुपर्ने, कडाइ कारबाही गर्नुपर्ने चाहिँ हामीलाई लागिरहेछ नि त्यो कुरा चाहिँ।
जस्तै यो सहकारीको विषयमै हो त्यो त तपाईँले बुझ्नुभयो नि त होइन। रवि लामिछानेको विषयमा जसरी काङ्ग्रेसले अवरोध गरिरहेछ, माओवादीले सबै एमाले गरिरहेछ होइन, त्यसको विषयमा चाहिँ आवश्यक छ होइन?
अब यस्तो हो, रवि लामिछानेकोमा टपिकमा त्यो विषयमा जानुभन्दा अगाडि चाहिँ अब नेपालमा जो पनि सानोदेखि ठुलोसम्म ठग्ने काम भइ नै हाल्छ होइन। ठग्दाखेरि चाहिँ के हुन्छ, उहाँले गर्नुभएको काम त्यो पुरानो कोटाएर चाहिँ कहिले पनि अगाडि बढिन्न होइन। अब नयाँ गर्नको लागि त केही रुचि गर्नु पऱ्यो, केही सम्झौता गर्नु पऱ्यो, केही बनाउनु पऱ्यो होइन, केही अब एउटा लागु हुनु पऱ्यो नि त।
जसरी अहिले गृहमन्त्री रवि लामिछानेको विषयमा अहिले काङ्ग्रेसले अवरुद्ध गरिरहेछ, धेरै उभेर सहकारीको विषयमा बाहिर बाहिर कुराकानी आइरहेछन्। म तपाईँले के सोध्न चाहेँ भने गृहमन्त्रीको विषयमा संसदीय छानबिन समिति बनाउन आवश्यक छ कि छैन? छ।
100% छ, 100%।
हजुर, यदि छ भने किन छ, छैन भने किन छैन, हजुरको विचार?
किनभने अब त्यस्तो मुछिएको मान्छेहरू त्यस्तो के भन्छ
हजुर हजुर
पदमा बस्नु मिल्छ? जो कोहीलाई दोषीहरूलाई कारवाही हुनुपर्छ, होइन र?
हजुर
नत्र हाम्रो देश किन यस्तो हुन्छ त? अहिले हाम्रो देश कङ्गाल भइसक्यो भन्छ, पैसा छैन भन्छ, कुनै पनि उ छैन भन्छ, हो कि भन्नु त? यो के कारणले हो त? हामीले यस्तै यस्ता संरक्षण गरेर त्यस्तो भएको होला जस्तो लाग्छ।
हजुर हजुर, तपाईँको विचारमा संसदीय छानबिन समिति बनाउनुपर्छ?
हुनुपर्छ, बनाउनु पर्छ, जो कोहीले छोड्नु हुँदैन।
हजुर हजुर, हुन्छ, हस्, धन्यवाद।
के कसो? Okay, thank you very much.
नमस्कार, मेरो नाम चाहिँ सुजन पुलामी मगर।
हजुर
हाल चाहिँ म युनिक फास्टफुड क्याफेमा कार्यरत छु।
हजुर
अनि मेरो स्थायी ठेगाना चिसङ्गढी गाउँपालिका, सिर्ना 5, ओखलढुङ्गा।
हजुर हजुर, हुन्छ। आजको मेरो प्रश्न एउटा मात्र प्रश्न छ, हजुरलाई सोध्छु होइन। अहिले गृहमन्त्रीको विषयमा चाहिँ होइन, संसदीय छानबिन समिति बनाउनुपर्छ कि पर्दैन भन्ने विषयमा हजुरको धारणा के छ? यो आवश्यक छ कि छैन? यदि आवश्यक छ भने किन छ, छैन भने किन छैन?
अब गृहमन्त्री बनाउनलाई चाहिँ अब सांसदीय अब यस्तो हो, अब यस्तो आवश्यक चाहिँ छैन होइन। अब किनभने हामीले अब के भन्ने अब यसको,
संसदीय छानबिन समितिको मतलब कि जसरी गृहमन्त्रीमाथि सहकारीको विषयमा उठिरहेछ नि, काङ्ग्रेसले सहकारी ठगेको भन्ने विषय उठिरहेछ, यसको विषयमा चाहिँ एउटा छुट्टै छानबिन गर्नको लागि चाहिँ छुट्टै एउटा छानबिन समिति बनाउनुपर्छ गृहमन्त्रीमाथि, यो एकदम सहकारी ठगेको हो कि होइन भन्ने विषयमा छानबिन समिति बनाउनुपर्छ। यो गृहमन्त्रीलाई छानबिन समिति बनाएर गृहमन्त्रीलाई छानबिन गर्न आवश्यक छ कि या छैन?
अब यदि सरकारीमा अब के अरे अहिले हाम्रो यो अहिलेको केसमा हेर्ने हो भने चाहिँ अब सरकारीहरूमा चाहिँ धेरै ठगेको भन्ने धेरै यो समाचारहरू चाहिँ आइरहेको छ। यसको छानबिन त गर्नुपर्छ पक्कै पनि होइन।
हजुर हजुर
अब के अरे कति नेपालीहरूको चाहिँ पैसा खाएर होइन, अब ठगेर कति नेपालीले चाहिँ अब आफ्नो आफूले नखाई नखाई पनि 1 रुपियाँ 50 रुपियाँ 100 रुपियाँ गरेर चाहिँ उहाँहरूले जम्मा गरेर राख्नु भएको पैसा हो नि त।
हजुर
यसको त अब पूर्ण रूपमा चाहिँ छानबिन त गर्नु पऱ्यो नि जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर,
त्यति नै हो।
हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद।
रामबाबु सोनी।
हजुर, जसरी अहिले चलिरहेको छ रवि लामिछानेको विषयमा, गृहमन्त्री रवि लामिछानेको विषयमा संसदीय छानबिन समिति बनाउन आवश्यक छ कि छैन तपाईँको विषयमा? यदि आवश्यक छ भने किन छ, छैन भने किन छैन?
एकदम आवश्यक छ नि सर, किन नहुनु आवश्यक। सहकारी ठगीहरू यति ठगिरहेछन्, यति पीडितहरू यति पीडित भइरहेछ, यति भौतारिरहेछ मान्छेहरू, त्यो त आवश्यक छ नि सर, जरुरी छ, आवश्यक छ।
हुन्छ, हस्, धन्यवाद।
म विदुर खड्का एडभोकेट।
हजुर, जसरी अहिले गृहमन्त्री रवि लामिछानेमाथि काङ्ग्रेसले सहकारीको विषयमा एकदम प्रश्न उठाइरहेछ, संसदीय छानबिन समिति बन्नुपर्छ भनेर माग गरिरहेछ होइन, यसको विषयमा चाहिँ तपाईँको विचारमा के छ? संसदीय छानबिन समिति बन्नुपर्छ कि नै? यदि यो आवश्यक छ कि छैन, छ भने आवश्यक किन छ र छैन भने किन छैन?
होइन, यो तुरुन्तै बन्नुपर्छ। गृहमन्त्रीले चाहिँ तत्काल राजीनामा दिएर चाहिँ नि अनुसन्धानको लागि चाहिँ नि सजिलो बनाइदिनुपर्छ यो।
हजुर,
र त्यो मात्रै होइन, सँगसँगै सबै सहकारी जुन जति पनि घोटाला भएका छन् ती सबैप्रति कारबाही हुनुपर्छ।
यसको आवश्यक के छ तपाईँको विचारमा?
होइन, त्यो सहकारीमा राखेको पैसा भने त पब्लिकको पैसा हो नि, जनताको पैसा हो, गरिबको पैसा हो, त्यो त चाहिँ बदमासी भयो नि त यहाँ। हो, त्यही कुरा, त्यसका लागि आवश्यकता छ।
हुन्छ, हस्, धन्यवाद।
Thank you.